पानी आयो, पानी आयो, पानी आयो, पानी आयो। हिँड्नु, हिँड्नु दादा, उता हिँड्नु न, अझै आउँछ पानी।
एकदम रमाइलो लाग्यो, एकदम राम्रो छ है ठाउँ, शीतल रहेछ।
कपालै मिल्दैन भने नि, जे गर्दा पनि मिल्दैन यार। एकदम पानी खतरा पसिरहेछ, भर्खर मुना लाग्दो रहेछ होइन, देख्न सक्नुहुन्छ एकदम दामी छ, दामी नुहाउन मजा आउने रहेछ।
I'm walking alone, the streets are empty. The only thing I can see is my own silhouette. I'm getting stronger, step by step.
ल फाइनली गाइस म चाहिँ टक्कसँगले यो बगान आएको छु, कालीस्थानको बगान देख्न सक्नुहुन्छ, एकदम दामी लाग्यो मलाई चाहिँ होइन, बब्बा लाग्यो क्या, कस्तो हरियाली छ क्या पुरै। यो चियाको बोटहरू पनि भर्खर मुना लाग्दो रहेछ होइन, देख्न सक्नुहुन्छ एकदम दामी छ। त्यो गाइस हेर्न सक्नुहुन्छ कति परसम्म रहेछ क्या, उहाँ परसम्म छ क्या बगान चाहिँ, एकदम ठुलो रहेछ। अनि यस्तो बिचमा बाटो पनि छ होइन, अनि अहिले चाहिँ पानी लाउँदै रहेछ, अनि त्यही भएर पाइपहरू चाहिँ राखेको रहेछ। जे होस् एकदम दामी छ गाइस होइन। अनि यसो अब तपाईँहरूलाई फोटोसोटो खिच्न मन लाग्छ भने, भिडियो सिडियो बनाउन मन लाग्छ भने यहाँ टक्क आउँदा हुन्छ होइन। तर फेरि यहाँ मार्छ कि मार्दैन त्यो चाहिँ मलाई थाहा छैन होइन, तर म चाहिँ आएँ, भिडियो बनाएँ, अब जान लागेको। त्यो गाइस यसको लोकेसन रहेको छ शनिचरे कालीस्थान। हामी चाहिँ शनिचरेबाट आएर सिधै त कालीस्थान आएको त्यही हो। अनि भट्टराई तँलाई चाहिँ बगान आएर कस्तो लाग्यो भन्थ्यो त,
मलाई एकदम दामी लाग्यो नि यार।
केही भन्न चाहन्छस् कि गाइजहरूलाई?
आउनु होला होइन, आउनु होला, दामी छ ठाउँ, फोटोहरू खिच्न टिकटक बनाउन बबाल छ क्या। मामाले पनि बनाउँदै हुनुहुन्छ क्या टिकटक, हेर त पछाडि।
हो, तपाईँलाई कस्तो लाग्यो भनिदिनु त।
मामालाई सोध कस्तो लाग्यो, मामा भनिदिनु।
एकदम रमाइलो लाग्यो, एकदम राम्रो छ है ठाउँ, शीतल रहेछ।
हामी त नुहाउन जान आँटेको त्यहाँ होइन गुरु,
अब यहाँ नुहाउनको लागि नि फ्री छ, गएर पुरै नुहाउनु
नुहाउन नुहाइदिने,
चिसो पानी होइन,
नुहाउँदा हुन्छ मजाले, चिसो पानी छ,
नुहाइदिने साँच्चै नुहाइदिने?
चिसो पानी
जाउँ दुई आउनु त, कति किन्छ अरे पेन्टमै भिज्ने नि, बाइकमा चढेर जाने नि आउनु न।
कट्टु छैन, अब भिज्दैन, हामी भिज्दैन।
ल फाइनली हामी चाहिँ अब यहाँ नुहाउन जाँदैछौँ। यस्तो बाटो हिँडेर टक्कसँगले नुहाउन जाँदैछौँ। के सिन हुन्छ अब हेरौँ, कट्टु छैन नत्र त नुहाइदिनु हुन्थ्यो कि मार्ने हो फेरि होइन। बगानको मान्छे आएर के गर्न थालिस् भन्नु पनि छैन त फेरि होइन। ओ भट्टा यार तनाव हुन्छ त अनि।
किन
नुहाइदिनै पर्छ जस्तो लागेर त मलाई त, नुहाइदिनु पर्छ जस्तो लाग्यो त।
त्यही त
एउटा मान्छे नुहायो भने चाहिँ म चाहिँ फिक्स नुहाइदिन्छु, अरू कुरा केही सोच्दिनँ। त्यहाँ मान्छे त कोही छैन होइन, केही फरक पर्दैन क्या नुहाउन पानीमा भिज्दाखेरि। देख्न सक्नुहुन्छ टक्कसँगले पानी भएको ठाउँ पनि आइपुग्यो गाइज होइन। अब यहाँ नुहाउने हो टक्कसँगले। यसरी पानी हाल्दो रहेछ यार यहाँ त, के हो यो चाहिँ फेरि पानी यता यो चाहिँ राउन्ड घुमेर अब हामीतिर आउन आँटेको छ, यो रुखमा आइपुगेको छ अहिले चाहिँ। अनि यो पानी अब हामीतिर आउँछ, भिज्दिउँ न त एकलट होइन कस्तो हुन्छ।
आइपुग्छ नि।
ल पानी चाहिँ फाइनल यता आइसकेको छ, धरिसकेको छ। यार दामी नुहाउन मजा आउने रहेछ, पुरै भिज्यो यार।
ओइ
नुहाउनेमा ओ
नुहाउने त, नुहाउने नुहाउने अनि
नुहाइसक्यो, अब के गर्दैन, नुहाइएन र, नुहाइयो नि त,
त्यही त नि, अझै एकलट उतै कुद्ने भित्र छिरेर
बख्न आइहाल्छ नि।
अब फेरि आउँछ कहाँ कुद्ने।
टाइम लाग्दो रहेछ क्या लाउनको लागि घुमेर। उतातिर छिटै घुम्दो रहेछ, यता चाहिँ ढिलो हुँदो रहेछ क्या।
यहाँ अलिक टाइम लाग्दो रहेछ क्या
ल त्यही भएर फेरि हामी एकलट नुहाउनेछौँ।
नुहाउने भने, दुई तिन लटै नुहाउने भने यार।
पानी आयो, पानी आयो, पानी आयो, पानी आयो। हिँड्नु, हिँड्नु, उता, उता, उता हिँड्नु न, अझै आउँछ पानी। एकदम पानी खतरा पसिरहेछ। त्यो गाइस यहाँ चाहिँ ओ भिज्यो अब चाहिँ पुरै, अब चाहिँ पुरै भिज्यो मैले।
पुरै गिरी त पुरै भिज्नुमा
हामी त लाग्यो नि त होइन।
म पुरै पानी पानी भएको छ है अब चाहिँ, देख्न सक्नुहुन्छ पछाडिबाट पनि, पछाडि चाहिँ दामी भिज्यो।
तँ त टन्नै भिज्नु भने टाउको
लु जाउँ चल्दिउँ अब उतातिर बाटोतिर।
बाटोमा बाटोमा
त्यही गाइस होइन, बगान चाहिँ आउनु होला त्यही भन्न चाहन्छु म चाहिँ, अरू खास त केही भन्दिनँ होइन। बगान आएर यसो दामी भ्यू लिनु होला होइन, फोटो खिच्नु होला, घुम्नु होला, मजा लिनु होला, अनि फर्किनु होला। त्यो गाइस एकैछिन पानीमा भिजेको हालत पत्ला भइदियो यार, त झन् नुहाएको भए के हालत हुन्थ्यो होला यार।
जस्तो हेर्नु कपाल
कस्तो कपाल कस्तो देखिन्छ नि मेरो, कपालै मिल्दैन भने नि, जे गर्दा पनि मिल्दैन यार।
कालो क्या,
त के भयो यस्तो कपाल चाहिँ हुन्छ मेरो, अचम्म लाग्छ मलाई त।
गोली पड्काउनु पऱ्यो क्या, गोली पड्काउनु पऱ्यो होइन मामा?
बाटो चाहिँ त्यहाँ रहेको छ हाम्रो
उता खिच, उता देखाइदिएन उताको भ्यू परको।
टक्कसँगले। त्यो गाइज उखुबारी पनि रहेछ त्यहाँ त। ल मान्छेहरू त्यहाँ कति भेला भएछ नि त अनि भिडियो गर्नको लागि हेर।
उता देखाइदिएन यहाँले।
ए मोबाइलको अहिलेको उयसमा गिरीको डाइलेक्ट
आम्मामामामा एकैछिनमा मान्छेहरू कति भेला भइसकेछ यहाँ भिडियो बनाउनको लागि। जाने क्या छ, केटीहरू पनि रहेछन्। जाने जाउँ हिँड्नु,
अँ जाउँ जाउँ।
ट्याट के जान्छ यहाँ बनाउने, यहाँ एउटा भिडियो बनाउने बाँकी छ, अझै एउटा बनाउने।
जिस्काउनु न तपाईँलाई ठ्याक्क मिल्छ त एउटा त। अनि एउटा खिड्डी कहाँ यो मामालाई चाहिँ फेरि कत्रो भिडियो बनाउनु परेको।
मामा अब एउटा क्या, अब एउटा बनाइदिएन
आम्मामामामा
अनि तिमीलाई चाहिँ अब केटी देख्ने बित्तिकै चल्ने, हामी बुढो मान्छेलाई माया अनि केटी केटी भनेर चाहिँ हुन्छ।
मामाको।
ल नसकिने पराले बनाउनु बनाउनु।